तपाईँहरू अब के भएको भन्ने कुरामा अलिकति कन्फ्युजन पनि होला होइन, उत्सुकता पनि छ। त्यस कारणले गर्दा घटनास्थलमा हामी केही सहयोग गर्न सक्छौँ कि उहाँहरू सबैजना आउनु भएको छ। आज बिहान काठमाडौँबाट उडेको जहाज यति एयरलाइन्सको पृथ्वी चोकबाट टर्निङ भएर कतै यो पुरानो एयरपोर्टमा ल्यान्ड गर्न खोज्यो कि भनेर त्यहाँको साथीहरूले, हाम्रो स्थानीय प्रहरीहरूले देख्नु भएको छ। दुइटै पङ्खा चाहिँ नघुमेको अवस्थामा रहेछ। मैले अहिले भर्खर हाम्रो एकजना सही साहबले मसँग त्यहाँ कुरा गर्नुभयो। अब यो जहाज के होला, कतै फोर्स ल्यान्डिङ चाहिँ पुरानो एयरपोर्टमा गर्न खोजेको हो कि भनेर चाहिँ उहाँहरूले त्यहाँ कुरा गर्दा गर्दै एकैचोटि डिलमा चाहिँ यो चाहिँ ठोकिएको आवाज र मुस्लो आए पछाडि त्यसपछि सबैतिर कुराकानी भयो। हामीले महानगरको दमकल पठायौँ, एयरपोर्टको दमकल आयो, आगो निभाउनेतिर प्रयत्न गरियो। त्यसमा चाहिँ पारिपट्टि सुरुको पखेटा चाहिँ पारिपट्टि ठोकिएर बाँकी भाग यतापट्टि धसारिएको रहेछ। पारिपट्टि आउँदाखेरि केही लासहरू चाहिँ होइन, केही चाहिँ अब सवारी यात्रुहरू चाहिँ उछुटिएर पारिपट्टि आउनुभएको, त्यो मध्येमा चाहिँ नजलेको एउटा मात्रै, अहिले मैले पाएको इन्फर्मेसन अनुसार नजलेको एउटा मात्रै थियो भन्ने छ। अरूको कुनै न कुनै भाग जलेको र अब केही त्यो बाहेक अरू कोही पनि चिनिने अवस्थामा छैन। अहिले हामीले बोरा बोरामा त्यहाँनिर चाहिँ आर्मी र सशस्त्र प्रहरीको साथीहरूले बोरा बोरामा उठाउनु भएको छ। म उहाँहरूसँग सँगै तल सेतीको तलसम्म गएर आएँ, तर त्यहाँ पनि अहिले चाहिँ एकदम टुक्रा टुक्रा मात्रै छ, त्यहाँ पनि केही गर्न सकिने छैन र भित्तामा अड्किएकोहरूलाई पनि अहिले ल्याउन नसक्ने अवस्था भए पछाडि सशस्त्र प्रहरी र नेपाल आर्मीको साथीहरूले सबैले त्यसलाई तल झार्ने र पारीबाट अब चाहिँ रोपबाट तल जाने र लिएर आउने भन्ने कुरा छ। अब हामीले यो दुःखका साथ कोही पनि जीवित अवस्थामा पाउन सक्ने अवस्था देखिएन। त्यसो भएको हुनाले अब अहिले राहत र उद्धारको सन्दर्भमा चाहिँ राहतको कुरा केही पनि रहेन, उद्धारको कुरा पनि रहेन। अहिले अब घटनास्थलबाट जे जति हाम्रो शवहरू निकाल्न सकिन्छ त्यसलाई निकाल्नका लागि क्षतिको खोजमा फसेको कारणले गर्दाखेरि अप्ठ्यारो ठाउँ छ, धेरै दुर्घटना हुन सक्छ। त्यही भएर हजारौँ साथीहरू तपाईँहरू यहाँ आउनु भएको छ, के भएछ भनेर कोही पनि डिलमा नगइदिनु होला र सबैजना अब योभन्दा माथि गइदिनका लागि म अनुरोध गर्छु। त्यहाँ आर्मी र प्रहरीलाई चाहिँ काम गर्न दिउँ हामीले है। हामी रमिता, हामी एक खालको रमिता जस्तो पनि यो दुःखको बेलामा हामी रमिता हेर्ने कुरा होइन। त्यसबाट सबैजना यता गइदिनुहोस् र यो टेक्निकल भएको हुनुपर्छ भन्ने अहिले प्रारम्भिक कुरा छ। किन भन्दा पृथ्वी चोकभन्दा माथि आउँदैखेरिमा जहाजको दुइटै पखेटा नघुमेको अवस्थामा थियो भनेर प्रहरीहरूले भन्नुभएको छ। त्यसो भएको हुनाले चाहिँ पाइलटले चाहिँ फोर्स ल्यान्डिङ गरेर कसरी जोगाउन सकिन्छ अथवा सहरभित्र नभइकन चाहिँ म खाली ठाउँमा ल्यान्डिङ गर्छु भनेर टर्निङ गरेको पनि हुनसक्छ। यो प्रारम्भिक अनुमान मात्रै हो, यो प्राविधिक कुरा हामीले जान्ने विषय रहेन। तर जेसुकै भए पनि पोखरामा एउटा दुःखद घटना घट्यो। धेरै वर्ष अगाडि क्रिस्तीको डाँडामा एउटा हामी केटाकेटी हुने बेलामा एक्सिडेन्ट भएको थियो। त्यो पछि कुनै पनि दुर्घटना भएको हामीलाई थाहा थिएन। आज यति धेरै यहाँ 3जना सानो नानीहरू, 3जना बच्चाहरू, 61जना ठुलो गरेर 68जना यात्रुहरू र 4जना क्रु मेम्बर, टोटलमा 72जना सवारीमा रहनुभएको यात्रुहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिले थाहा भएको छ। को को हुनुहुन्थ्यो भन्ने कुराहरू पनि अहिले सबैजना एयरपोर्टबाट यतै आएको हुनाले हामीले त्यो विवरण प्राप्त गर्न सकेका छैनौँ। एकछिनपछि थाहा हुनेछ। सबैजनाले दुःखको घडीमा चाहिँ सबैजना यहाँ रहनु होला र अब पोखरामा जति पनि मेला महोत्सवहरू छन् आज सबै बन्द गर्नका लागि चाहिँ म यहीँबाट अनुरोध गर्छु। र यो अहिले अमरसिंह चोकमा चलिरहेको युनाइटेड महोत्सव, पोखरा महोत्सवदेखि लिएर सबै मेला महोत्सवहरू सबैलाई स्थगित गर्नका लागि पनि म अनुरोध गर्छु। र सबै पोखरेलीहरू यो दुःखको बेलामा चाहिँ कुनै पनि हामी उत्सव गर्दैनौँ, यो कुरा अनुरोध गर्दै सबैले रेस्क्युमा चाहिँ आवश्यक साथ सहयोग दिनका लागि अनुरोध गरौँ। नेपाल आर्मी र सशस्त्र प्रहरी, नेपाल प्रहरीको जुन खालको साथ सहयोग प्राप्त भएको छ, एम्बुलेन्स, बारुण यन्त्रहरूले जसरी तदारुकताका साथ काम गर्नुभएको छ, सबैप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु।